भएर एउटा पूर्व अध्यक्षको नाताले, निवर्तमान अध्यक्षको नाताले चाहिँ सम्मानित भएर बस्ने ठाउँमा तपाईँको चाहिँ उल्टो आजीवन चाहिँ अध्यक्ष हुन खोजेपछि यो नभएर के हुन्छ?
को मेम्बरसिपहरू जति पनि बिओडीमा जाँदै हुनुहुन्छ, नेपाल एसोसिएसनमा तपाईँहरू जाने बेलामा चाहिँ हाम्रो म्यानेजिङ डाइरेक्टर चाहिँ रमेश श्रेष्ठ हो भनेर तपाईँहरू 6-7 जनाले साइन गर्नुभएको छ।
हो, 6-7 जना होइन, हामी 4 जना।
तपाईँहरू दुईटा समूह बिचको जुङ्गाको लडाइँले अहिले पीडित जति 63 जना भनिएको छ र केही व्यक्तिहरूले कुटाइ पनि खाएका छन्, उनीहरूको केस अँध्यारोमा परेको हो या के भइरहेको छ? आदरणीय दर्शकवृन्द नमस्ते, तपाईँलाई नमस्ते दुबईमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नमस्ते दुबईको जम्का भेट कार्यक्रममा आज फेरि म अर्का एकजना अतिथिलाई तपाईँहरू समक्ष लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यतिखेर विश्वभरि कोरोना भाइरस कोभिड-19 को महामारीमा विश्वका धेरै देशहरू फँसिरहेका छन्। हामी नेपालदेखि बाहिर रहेर विशेष गरी युएमा रहेका धेरै नेपालीहरूलाई पनि यस कोभिड-19ले धेरै असर पुर्याएको छ। विशेष गरी युएमा रहेका नेपालीहरू, धेरै नेपालीहरूको जागिर गुमेको छ भने त्योभन्दा अझ धेरै नेपालीहरू यस देशमा आफ्नो देश नेपाल फर्किन नसकेर अड्किरहेको अवस्था छ। यो अवस्थामा युएमा रहेका नेपालीहरूलाई यहाँ रहेको सामाजिक संस्था गैर आवासीय नेपाली सङ्घ युएले चाहिँ धेरै नै सहयोग गरिरहेको छ। विशेष गरी गैर आवासीय नेपाली सङ्घले नेपाली दूतावास युएको समन्वयमा र युएमा रहेका विभिन्न सामाजिक सङ्घ सङ्गठनहरूसँगको समन्वयमा यहाँ रहेका नेपालीहरूलाई धेरै सहयोग गरिरहेको छ। र विशेष गरी आज मसँग मेरा अतिथि रहनुभएको छ गैर आवासीय नेपाली सङ्घ युएका अध्यक्ष प्रकाश कोइरालाज्यू। आउनुहोस्, आजका मेरा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद रमेशजी। आज यो नमस्ते दुबई मार्फत यहाँको कोभिड-19 सम्बन्धी समस्याहरूलाई राख्नको लागि मलाई यो अवसर उपलब्ध गराइदिनु भएकोमा तपाईँ लगायत तपाईँको टिम र चाहिँ सबैलाई यहाँ रहने नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र फेरि पनि यहाँ रहेका सबै नेपालीहरूलाई यो कोभिड-19 को बेलामा सुरक्षित रहन र सुरक्षाका उपायहरू अपनाउन पनि म हार्दिक आह्वान गर्दछु।
प्रकाशजी, जस्तो कि हामीले धेरै समय अगाडिदेखि देखिरहेका छौँ, जबकि युएमा लकडाउन सुरु भयो, विश्वमा चाहिँ महामारी फैलिएपछि चाहिँ यहाँ रहेको गैर आवासीय नेपाली सङ्घले चाहिँ विशेष भूमिका खेलिरहेको थियो र अहिलेसम्म पनि तपाईँले उद्धार गरिरहनु भएको छ होइन। अहिलेको करेन्ट सिचुएसनमा चाहिँ युएमा रहेका नेपालीहरूको अवस्था चाहिँ कस्तो छ नि?
हामीले सुरुवाती दिनबाटै यहाँ चाहिँ लकडाउन मार्चको 23बाट सुरु भयो र चाहिँ त्यो अवस्थाबाटै हामीले यहाँ रहेका नेपाली कम्युनिटीका बिचमा, यहाँका सङ्घ संस्थाहरूका बिचमा, यहाँका नेपाली नागरिकहरूका बिचमा जाने र चाहिँ यो कोरोना सम्बन्धी चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउने, सुशिक्षित गर्ने कामहरू गऱ्यौँ। र दोस्रो चरणमा हामीले त्यो गरिसकेपछि हामीले उहाँहरूलाई जो पनि जति पनि नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू यहाँ चाहिँ अड्किनु भएको थियो, त्यो अवस्थामा धेरै नेपालीहरूको जागिर गएको छ, धेरैले रोजगारी गुमाउनु भएको छ, धेरैको भिसा सकिएको छ। त्यो अवस्थामा हामीले उहाँहरूलाई बस्नको व्यवस्था, खानाको व्यवस्था, विशेष गरेर खानाको व्यवस्था र चाहिँ कतिपय अवस्थामा एकदमै गाह्रो अवस्थामा रहेका नेपालीहरूलाई बस्नको पनि व्यवस्था गऱ्यौँ। र अझै पनि यो अब लगभग 14,000 नेपाली अहिलेको अवस्थामा आजसम्म 14,000 नेपाली फर्के तापनि आवेदन दिने नेपालीहरूको सङ्ख्या जुलाई 11सम्म दूतावासले प्रकाशन गरेको लिस्ट अनुसार 39,000 जनाको लगभग 39,000 नेपालीहरूले आवेदन दिएका थिए भने त्यसबाट यता पनि लगभग चाहिँ 8-10 हजार नेपालीहरूले आवेदन गरिसकेका छन् र त्यो सङ्ख्या भनेको लगभग 50,000को हाराहारीमा नेपालीहरूले आवेदन गरेका छन् र यसमा अहिलेसम्म 14,000 नेपाली नेपाल फर्किसकेको अवस्था छ र बाँकी नेपालीहरू अझै पनि अब यो फ्लाइट रेगुलराइजेसन भइसकेपछि नेपाल फर्कनको लागि तयार छन् र लगभग अब धेरै जुन पहिला जुन अवस्थामा थिए त्यो अवस्थामा त अब छैनन्, तैपनि चाहिँ अझै पनि नेपालीहरू जागिर गएका नेपालीहरू जो चाहिँ भिसा सकिएका नेपालीहरू छन्, कतिपय भिजिटमा आएका नेपालीहरू छन्, धेरैका भिसाहरू सकिएका र चाहिँ अब फाइनहरू पनि तिर्नुपर्ने अवस्था र चाहिँ कतिपयलाई खानाको पनि अझै खाना बस्नको समस्याहरू भएको हुँदा अब यो यसलाई चाँडोभन्दा चाँडो नियमित फ्लाइट खोलेर सरकारले लैजानुपर्ने हामी देख्छौँ। र चाहिँ अहिलेको वास्तविक चाहिँ नेपालीहरूको समस्या भनेका यही हुन्, चाँडोभन्दा चाँडो जति आवेदन भरेका नेपालीहरू छन्, जुन छुट्टीमा जाने अरू अरू समयमा जानेहरूका कुराहरू ती सेकेन्डरी पार्ट भए। जुन प्राइमरी पार्टमा यी जुन आवेदन भरेका नेपालीहरू हुन्, यी भनेका विशुद्ध तपाईँको चाहिँ छुट्टी जाने नभएर यी भिसा सकिएर अथवा चाहिँ जागिर सकिएर या चाहिँ क्यान्सलेसन भएर बसेका नेपालीहरू हुन्। यिनलाई चाँडोभन्दा चाँडो नेपाल फर्काउन नेपाल सरकारले चाहिँ लाग्नुपर्छ। र चाहिँ अहिलेको समस्या भनेको नेपालीहरूलाई फ्लाइटकै समस्या छ र त्यो फ्लाइट नआउन्जेलसम्म र उनीहरू जान नपाइन्जेलसम्म यहाँ बस्न खानाको पनि समस्या छ।
र मैले कार्यक्रमको सुरुवातमा अलिकति भूमिका बाँध्न मात्रै तपाईँको सङ्गठनले चाहिँ के गरेको थियो भन्ने विषयमा चर्चा गर्न चाहेँ। र आजको खास बहसमा चाहिँ हामी अहिले यतिखेर युएमा तातिरहेको केही विषयवस्तुहरूको बहस छ, त्यो विषयमा हामी केन्द्रित भएर छलफल गर्नेछौँ। प्रकाशजी, यति धेरै तपाईँहरूको सामाजिक सङ्गठन गैर आवासीय नेपाली सङ्घले चाहिँ यति धेरै मानवीय कार्यहरू गर्दा गर्दै पनि केही हप्ता यता आएर अलिकति तपाईँहरूको सङ्गठन र नेपाल एसोसिएसन बिचको जुन टकराव छ अहिले सामाजिक सञ्जालमा छताछुल्ल भइरहेको अवस्था पनि छ होइन, र त्यो विषयवस्तुमा हामी अलिकति केन्द्रित भएर कुराकानी गरौँ आज। र खास गरी केही हप्ता पहिले, लगभग 2 हप्ता पहिले चाहिँ युएमा एउटा घटना घटेको थियो, कुटपिटको घटना होइन। त्यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ, कतिको जानकार हुनुहुन्छ?
होइन, त्यो घटनाको विषयमा म सुरुवातमा चाहिँ म त्यो घटनाको जानकारमै थिएँ। दुवै क्षेत्रको अध्यक्षले मलाई यो 2 हप्ता अगाडि शुक्रबार जुन दिन यो घटना घट्यो त्यो दिन चाहिँ मलाई कल गर्नुभएको थियो नियरली साँझ 9:30 बजीतिर। उहाँले कल गरेर यस्तो यस्तो छ, यसरी चाहिँ युके लैजान्छु भनेर चाहिँ कुनै व्यक्तिले 60-62 जना मान्छेहरूसँग चाहिँ ऊ गरे के अरे पैसा लिएको रहेछ र चाहिँ उनीहरूलाई यहीँ बिचल्ली बनाएको र यहाँ चाहिँ पनि त्यो भिसाहरू के के गलत लगाइदिएको यताउता भन्नुभयो। अब त्यो भनिसकेपछि एउटा अध्यक्षको नाताले मलाई जसले कल गरे पनि दुवै समितिको अध्यक्ष होइन कि एनआरएनको कुनै पनि पदाधिकारीले कल गर्छ भने उसलाई त्यो विषयमा गएर सहयोग गरिदेऊ र चाहिँ जो पीडित हो, जो ठगिएको छ उसको लागि चाहिँ सहयोग गरिदेऊ भनेर भन्नु आफैमा स्वाभाविकै हो, त्यो जसले पनि भन्छ। र एज अ अध्यक्ष मलाई कल आइसकेपछि मैले त्यही चिज नै दुवै क्षेत्रको अध्यक्ष भीम मल्लजीलाई भनेको हो, जानुहोस् र सहयोग गर्नुहोस् भनेको। त्यसपछि केही क्षणपछि र चाहिँ त्योभन्दा अगाडि 5-7 दिन 10 दिन अगाडि हामीलाई त्यही पीडित मध्येका जो ठगिएका थिए ती नेपालीहरूले हामीलाई निवेदन पनि हालेका थिए र त्यो निवेदनलाई हामीले दूतावासमा फरवर्ड पनि गरेका थियौँ र चाहिँ दूतावासमा हामी फलोअपमा थियौँ त्यो निवेदनको।
ओके।
त्यसपछि त्यो घटना शुक्रबार 9:30 बजे मलाई कल आइसकेपछि अनि केही समयपछि लगभग नियरली 11:30 बजेतिर पीडित मध्येकै एकजना जसले चाहिँ निवेदन हाल्नुभएको थियो उहाँले ल दलाल समातिएको छ, तपाईँ चाहिँ दुबई आइदिनु पर्यो भनेर चाहिँ भन्नुभयो। 11, 11:30 बजिसकेको थियो। म दुबईभन्दा लगभग 20 किलोमिटर 25 किलोमिटर टाढा बसेको, शारजामा बस्ने मान्छे होइन, रातिको समयमा हिँड्नु उपयुक्त पनि छैन। अनि त्यो भएर मैले चाहिँ त्यो व्यक्तिलाई पनि के भने भने जो चाहिँ त्यो पीडित मध्येको मान्छे हो उहाँलाई चाहिँ मैले क्लियरली के भने भने अहिले चाहिँ 11:30 लगभग 12 बज्न थाल्यो, अहिले रातिमा चाहिँ म आउँदिनँ, त्यहाँ हाम्रो चाहिँ क्षेत्रीय कमिटीको अध्यक्ष पनि हुनुहुन्छ भीमजी, उहाँले चाहिँ तपाईँहरूलाई गर्नुपर्ने सहयोगहरू गर्नुहुन्छ, त्यो सहयोगहरू लिनुहोस् र बाँकी कुराहरू जे छ अब जसले तपाईँहरूलाई चाहिँ दुःख दिएको छ पीडक, उसलाई चाहिँ अरू के गर्नुपर्छ भोलि चाहिँ हामी दूतावास लगेर चाहिँ गरौँला है। अहिले चाहिँ तपाईँहरू आफ्नो पासपोर्ट लिनुहोस्, भीमजीले पासपोर्ट दिलाउनुहुन्छ, त्यसपछि चाहिँ तपाईँहरू अहिले चाहिँ जानुहोस् र चाहिँ सकेसम्म पीडकको चाहिँ पासपोर्ट र चाहिँ इमिरेट्स आइडी त्यो चाहिँ लिन सक्नुभयो भने भोलि उहाँलाई सम्पर्क गर्न अथवा चाहिँ उहाँलाई बोलाउन पनि सजिलो हुन्छ भनेर मैले यति नै भने हो। इभन भीमजीलाई पनि यही कुरा गरेको थिएँ, त्यो जो अर्को पीडित मध्येको मान्छे हो उसलाई पनि मैले त्यही कुराहरू गरेको थिएँ। एकैचोटि 12 बजे राति त्यसको आधा घन्टापछि मलाई कल आयो, हाम्रो क्षेत्रीय अध्यक्ष भीमजीबाट मलाई कल आयो। कल आएपछि अध्यक्षज्यू यहाँ चाहिँ लडाइँ भयो भनेर चाहिँ भन्नुभयो। त्यति भनेपछि उहाँको मोबाइल चाहिँ कट भयो। कट भएपछि उहाँका दुइटै नम्बरमा मैले ट्राई गरेँ। पिटाइ मारपिट भयो भनेपछि त मेरो जिम्मेवारी पनि हो, दुबईको अध्यक्ष त्यहीँ चाहिँ उपस्थित छ, किन पिटाइ भयो त्यो त जानकारी हुनु पर्यो भनेर मैले कल गर्दाखेरि उहाँको मोबाइल स्विच अफ भइसकेको थियो है। र पछि उहाँले चाहिँ भन्नुभएको थियो, मैले पछि पनि भेटेँ उहाँलाई, उहाँले चाहिँ मेरो मोबाइल चाहिँ ब्याट्री सकिएर चाहिँ स्विच अफ भएको भन्नुभयो। तर चाहिँ अरू अब त्यसको पछाडि केही छ भने मलाई थाहा छैन, तर चाहिँ मोबाइल स्विच अफ भयो। स्विच अफ भइसकेपछि अनि अब अर्को दिन बिहान तपाईँको चाहिँ अब यी कुराहरू चाहिँ न्युजहरूमा आउन थाले। त्यसमा तपाईँको चाहिँ हाम्रो दुवै क्षेत्रको अध्यक्षलाई नै चाहिँ मुसिएर न्युज उज्यालो नेटवर्क भन्ने एउटा अनलाइन पत्रिकाले, अनलाइन खबरले चाहिँ उहाँहरूलाई पनि त्यो घटनामा संलग्न भनेर चाहिँ न्युजहरू आयो। त्यसपछि मैले यो घटनालाई बुझ्नको लागि हाम्रो उपाध्यक्ष पासाङ शेर्पाको नेतृत्वमा 5 सदस्य, पासाङजी, तपाईँको चाहिँ नरेश सेन, त्यसपछि गएर राजन खतिवडा, निराजन सिलवाल र मदन अधिकारीको नेतृत्वको 5 जनाको चाहिँ पासाङ शेर्पाको नेतृत्वमा छानबिन समिति पनि बनाए। तर त्यो छानबिन समिति बनाउँदासम्म जुन कुटाइ खाने मान्छेहरू हुन् उनीहरूले चाहिँ यहाँको अथोरिटीमा चाहिँ निवेदन हालिसकेका रहेछ। त्यसकारण चाहिँ पासाङजीले मसँग सल्लाह गरेर अब यहाँ निवेदन परिसकेको छ, अब हामीले छानबिन गरेर पनि केही हुँदैन, अब दुबईमा जताततै सिसिटिभीहरू भएको हुँदा एक्चुअल के हो त्यो घटना चाहिँ बाहिर आइहाल्छ। दुबई पुलिसले भोलि चाहिँ पीडितलाई न्याय र पीडकलाई चाहिँ के भन्छ चाहिँ छुटकारा दिने कुराहरू चाहिँ छँदैछन्, त्यसकारण हामीले यसमा अब छानबिन गर्नुपर्ने केही छैन भन्ने कुराहरू आयो। त्यसपछि पनि हामीले केही बोलेका थिएनौँ। अनि केही समयपछि साँझ इभिनिङ टाइममा अब मलाई जानकारी पनि थिएन, केही पनि थिएन, सङ्गठनकै उपाध्यक्ष ज्यूले चाहिँ हो नरेशजीले चाहिँ उहाँले विज्ञप्ति निकाल्नु भएछ।
नरेश सेनजी।
त्यो विज्ञप्ति मलाई यहीँ युएको लोकल कोही पत्रकारले तपाईँको विज्ञप्ति निकाल्नु भएछ, उल्टै पीडितहरूलाई नै चाहिँ दलाल करार गरेर तपाईँहरूले चाहिँ विज्ञप्ति निकाल्नु भएछ भन्दाखेरि त म झस्याङ्ग भएँ है। त्यति बेलासम्म मलाई थाहा पनि थिएन। अनि मैले चाहिँ त्यसपछि इमिडिएट फेसबुकहरू हेरेँ, हेर्दाखेरि त अब सङ्गठनको लेटर हेडमा तपाईँको चाहिँ कसैको सिग्नेचर पनि छैन, केही छैन, छाप लगाएको छ। अनि त्यसरी चाहिँ विज्ञप्ति बाहिर आइसकेपछि अनि त्यो बुझ्दै जाँदा हाम्रो उपाध्यक्षले गरेको भन्ने चाहिँ बुझियो र उहाँले सामाजिक सञ्जालमा पनि तपाईँको फेसबुक लाइभ मार्फत पीडितहरूलाई नै चाहिँ जो पिटाइ खाने मान्छे थिए उनीहरूलाई नै दलाल, मानव तस्कर जस्ता शब्दहरूले सम्बोधन गर्दै चाहिँ गालीहरू गरेको त्यस्ता कुराहरू चाहिँ बाहिर आए। त्यो आइसकेपछि मैले यो घटनालाई अब अलिकति आफ्नै तरिकाले चाहिँ हेर्ने र चाहिँ छानबिन गर्ने, आफैले चाहिँ कसरी के हो त यो एक्ज्याक्ट, किन यो घटना घट्न गयो भनेर चाहिँ म चाहिँ बुझ्दै थिएँ। अनि म यो शुक्रबार घटना घट्यो, बुधबार म यहाँ दुबईमा आएर दुबई क्षेत्रको अध्यक्षलाई बोलाएर सोधपुछ गरेँ। उहाँलाई सोधपुछ गराइसकेपछि उहाँले सबै घटनाहरू अहिले मैले जे जे भने ती घटनाहरू सबै सुनाउनु भयो। अनि त्यसपछि मैले चाहिँ तपाईँको संलग्नता हो कि होइन भन्दा होइन भन्नुभयो। ब्लड पुसेका कुराहरू आइरहेको थियो, ब्लड पुसेको होइन भन्नुभयो। अनि त्यसपछि गएर मान्छे भगाएको कुराहरू गर्नु होइन भन्नुभयो। अनि त्यसपछि गएर चाहिँ तपाईँको यो पुलिसलाई कल गर्न नदिएको कुराहरू चाहिँ होइन भन्नुभयो। अनि त्यसपछि त्यो उहाँसँग कुरा गरिसकेपछि म चाहिँ पिटाइ खाने मध्येका मान्छेहरूलाई भेट्न उपाध्यक्षज्यू, डिआरसीज्यू, युवा सङ्घ के अरे युथ संयोजक होइन, युवा संयोजक र चाहिँ प्रवक्तालाई 5 जनालाई लिएर चाहिँ म पिटाइ खाने मान्छेहरूदेखि गएँ। र उहाँहरूसँग मैले कुरा गर्दाखेरि जति बेलासम्म मसँग कुरा भइरहेको थियो त्यति बेलासम्म चाहिँ त्यो घटनामा चाहिँ हाम्रो कुनै पनि संलग्नता थिएन। तर जब मोबाइल स्विच अफ भइसक्यो त्यसपछिको घटना मलाई थाहा नभएको र पीडितले त्यहाँ चाहिँ एनआरएनको क्षेत्रीय कमिटीको अध्यक्षको उपस्थितिमा तपाईँको चाहिँ पीडित के अरे चाहिँ पिट्ने मान्छेहरूलाई उहाँलाई पिटेको र चाहिँ जुन पिट्ने मान्छेहरू हुन् तिनीहरूको चाहिँ अब उठबस पहिल्यैबाट चाहिँ भीमजीसँग रहेको हुँदा यो घटनाले अलिकति ट्विस्ट गरायो, त्यो उहाँको कुराले चाहिँ अलिकति ट्विस्ट गरायो र त्यही अनुसार लगातार रूपमा न्युजहरू आउने र एबिसी टेलिभिजनले पनि अब पीडितहरूलाई गैर आवासीय नेपाली सङ्घको चाहिँ कुनै व्यक्तिले निकाले पनि आखिरमा त्यो संस्थाको नै हुन्छ र त्यस कारण चाहिँ गैर आवासीय नेपाली सङ्घलाई नै चाहिँ तपाईँको अलिकति दोष लगाएर तपाईँको चाहिँ न्युजहरू प्रकाशन भइसकेपछि र त्यो न्युज निकाल्ने मान्छे र चाहिँ त्यो घटनामा संलग्न छन् भनेर जाहेरी गरेको आधारमा र न्युजहरूलाई तथ्य मानेर हामीले चाहिँ मैले आफैले तपाईँको आइसिसीको अध्यक्ष कुमार पन्तज्यू, आरसी तपाईँको चाहिँ प्रवीण गुरुङ र डिआरसी मनोज गोर्खालीज्यूसँग तपाईँको चाहिँ परामर्श गरेर अनि जसलाई हामीले निलम्बन गर्दैथ्यौँ नरेशजीलाई फोन गरेर उहाँसँग कन्फर्मेसन गरेर अनि उहाँलाई नै चाहिँ भीम मल्ललाई कल गर्न लगाएर भीम मल्लले पनि कन्फर्म गरेर उहाँहरूलाई चाहिँ निलम्बन गर्ने प्रक्रिया चाहिँ अगाडि बढाइयो।
जस्तो कि हामी ठ्याक्कै पोइन्टमा जाउँ है, जस्तै यहाँ दुईटा फ्याकल्टी जस्तो रहेको छ तपाईँको टिममा, र जब तपाईँहरूले चाहिँ निलम्बन गर्नुभयो नरेश सेनजी र दुवै क्षेत्रका अध्यक्ष र उपाध्यक्षलाई, त्यस पछाडि सामाजिक सञ्जालमा अर्को खालको चर्चा के आयो भने यो चाहिँ एनआरएनए को चाहिँ विधान विपरीत गरिएको छ, विधानले चाहिँ यसरी निलम्बन गर भन्दैन भन्ने पनि आवाज उठेको थियो।
हो, एउटा कुरो के हुन्छ भने यो विश्वव्यापी मान्यता हो।
तपाईँ के भन्नुहुन्छ?
कुनै पनि व्यक्ति कुनै घटनासँग जोडिन्छ भने तपाईँको उस उप छानबिन हुनुभन्दा पहिला ऊ निलम्बित हुन्छ र निलम्बित भइसकेपछि छानबिन भएर यदि ऊ छानबिनबाट सही सत्य साबित भएमा ऊ पुनः चाहिँ संस्थामा स्वागत गरिन्छ उसलाई र चाहिँ यदि ऊ चाहिँ दोषी ठहरिएमा तपाईँको निष्कासन हुन्छ।
ओके।
तपाईँको चाहिँ निलम्बन गर्नलाई कुनै किसिमको छानबिन हुँदैन। यो अब अरू साथीहरूले जसले चाहिँ विधान विधिका कुराहरू गर्नुहुन्छ, म पनि लामो समयदेखिबाट चाहिँ तपाईँको यहीँ युएईमा चाहिँ 18 वर्षदेखिबाट सामाजिक सङ्घ सङ्गठनमा काम गरेको र नेतृत्व गरेर आएको व्यक्ति अहिले चाहिँ गैर आवासीय नेपाली सङ्घको पनि मैले नेतृत्व गरेको हुँदा नेपालका केसहरूलाई पनि हेर्नुहोस्, जति बेला चाहिँ बलात्कारको केस लागेर कृष्णबहादुर महरालाई जस्ट भनिएको मात्र थियो, उहाँले चाहिँ सभामुखबाट राजीनामा दिनुभयो। तपाईँको गोकुल बास्कोटालाई नैतिकताको आधारमा तपाईँको चाहिँ छानबिनको लागि कुनै खालको चाहिँ सम्बन्धित व्यक्तिबाट कुनै खालको प्रभाव नपरोस् भनेर स्वतः मान्छेले राजीनामा या चाहिँ गर्ने उसमा उल्टो सङ्गठनले तपाईँको यो घटनालाई साम्य नपारेन्जेलसम्मको लागि तपाईँहरू चुप लाएर बस्नुहोस्, तपाईँहरू केही पनि गतिविधि नगर्नुहोस् भनेर चाहिँ भन्दा भन्दै अनि उहाँहरू चाहिँ आवेशमा आएर निलम्बनका कुरालाई चाहिँ उचालेर तपाईँको चाहिँ राजीनामा गर्ने, राजीनामा गरेपछि फेरि त्यो मान्छेलाई बचाउनलाई अरू 6 जनाले राजीनामा गर्ने, यो प्रक्रिया चाहिँ जारी रह्यो।
खास गरी त नैतिकताको आधारमै दिनु पर्यो हो। हजुर,
त्यस कारण चाहिँ मैले के भन्छु भने हामी जहिले पनि पीडितको पक्षमा छौँ। हामी पीडकले चाहिँ तपाईँको कानुन अनुसार कारबाही र पीडितले चाहिँ तपाईँको चाहिँ न्याय पाउनुपर्छ। त्यो न्यायको लागि यदि गैर आवासीय नेपाली सङ्घका कोही पनि, इभन म पनि त्यसमा चाहिँ दोषी छु र म पनि त्यसमा चाहिँ लागेको छु भने म पनि कारबाही भोग्न तयार हुनुपर्छ र अरू कोही जो कोही तपाईँको चाहिँ यसमा लागेका छन् भने तिनीहरू चाहिँ निलम्बित हुन्छन्, कारबाही हुन्छन्। र अर्को कुरा मैले चाहिँ यो निलम्बनलाई कारबाही भनेर भनिरहेका छन्। हामी स्कुल पढ्न जान्छौँ, कुनै कुनै दिन होमवर्क नगरिकन हामी स्कुल गएका हुन्थ्यौँ भने सरले चाहिँ ल तँ चाहिँ भोलि चाहिँ नआइज भनेर चाहिँ सरले पठाइदिएका घटनाहरू हामीले देखेर आएको। त्यो भनेको भोलि नआइज भनेको सधैँभरि नआइज होइन, त्यो एक दिनलाई निलम्बन गरेको हो। त्यस्तै सङ्गठनमा पनि त्यो निलम्बित भइन्जेलसम्म तपाईँको चाहिँ सम्बन्धित टिमको बैठक र निर्णय प्रक्रियामा मात्र सामेल हुन नपाउने हो।
मलाई अलिकति तपाईँको कुरा काटेँ।
उहाँहरूलाई स्याट्टै चाहिँ निकालेर तपाईँ चाहिँ उपाध्यक्षबाट आजबाट सिद्धियो, तपाईँको चाहिँ क्षेत्रीय अध्यक्ष सकियो भनेको होइन।
तर तपाईँहरूको त्यस दिन एकै दिन दुई खालको निर्णय आयो नि, जस्तो कि तपाईँहरूले दुवै क्षेत्रका अध्यक्ष र उपाध्यक्षलाई निलम्बित गर्नुभयो, सँगै तपाईँहरूको बोर्ड डाइरेक्टरमा हुनुहुन्छ हाम्रो नरेश सेनजीलाई चाहिँ राजीनामा भनेर तपाईँहरूले निकाल्नुभयो।
होइन, पहिला चाहिँ निलम्बनकै लागि उहाँहरूले कन्फर्म गर्नुभएको, मसँग त्यसको प्रुफ पनि छ है। नरेशजीलाई निलम्बन गरियो, निलम्बन गर्ने भनेर कन्फर्म भइसकेपछि त्यसको ड्राफ्ट बनाइयो। ड्राफ्टमा केही हार्डवर्डहरू थिए विज्ञप्तिको, त्यसलाई चाहिँ करेक्सन गर्न ग्रुपमा हालियो। ग्रुपमा हालिसकेपछि त्यसलाई करेक्सन गरियो एनसिसीको ग्रुपमा है, र चाहिँ करेक्सन गरिसकेपछि त्यसलाई फाइनल लेटर हेड र मेरो सिग्नेचर सहित त्यहाँ हालियो सबैलाई उ गर्न। र हाम्रो वालमा चाहिँ पोस्ट भइसकेको थिएन, तर त्यही मध्येबाट कसैले चाहिँ त्यसलाई निकालेर बाहिर चाहिँ लग्यो। त्यही ग्रुप मध्येको जो चाहिँ समर्थनमा, नरेश सेनको समर्थनमा थियो, त्यसले कसैलाई पठायो है।
ओके।
पठाइसकेपछि अनि नरेशजीले चाहिँ इमिडिएट त्यो निलम्बनको पत्र देखिसकेपछि, विज्ञप्ति देखेपछि उहाँले चाहिँ म रिजाइन गर्छु भन्नुभएको छ र मैले चाहिँ तपाईँले त्यो गल्ती नगर्नुहोस्, रिजाइन गर्नुहुन्न भन्ने कुरो चाहिँ मैले म्यासेज गरेको, मसँग म्यासेज पनि छ अझै, तपाईँले कुनै पनि हालतमा राजीनामा गर्नु हुँदैन भनेर चाहिँ भनेको मसँग म्यासेज छ।
ओके।
त्यसपछि उहाँले चाहिँ राजीनामा गरिसकेपछि फेरि हामीले विज्ञप्ति सच्याउन थाल्यौँ र राजीनामा अनुसारको विज्ञप्ति आयो, फेरि हामीले ग्रुपमा हाल्यौँ र त्यसपछि मात्र हामीले चाहिँ हाम्रो संस्थाको चाहिँ वालमा हालेका छौँ र चाहिँ सञ्चार माध्यमहरूलाई दिएका छौँ। तर त्यस बिचमा कोही व्यक्तिहरूले यसलाई चाहिँ तपाईँको अतिरञ्जित गर्नलाई पहिला उहाँलाई निलम्बन गर्ने भनेर निर्णय भएको, उहाँले स्वीकृति जनाएको, त्यसपछि त्यही अनुसारको विज्ञप्ति तयार भएको, विज्ञप्ति तयार भइसकेपछि त्यो विज्ञप्तिलाई कुनै एउटा व्यक्तिले तपाईँको ग्रुपको पेजबाट, तपाईँको चाहिँ हाम्रो ग्रुप च्याटबाट उठाएर चाहिँ कसैलाई दियो र त्यसलाई अतिरञ्जित काम गर्ने। उहाँ चाहिँ निलम्बित होइन, पहिला निलम्बित भनेर चाहिँ डिस्कसन भएको, निर्णय पनि भएको, तर पछि उहाँले आफै स्वेच्छाले चाहिँ राजीनामा गरेको हुँदा उहाँ चाहिँ राजीनामा हो र बाँकी दुईजना दुवै क्षेत्रका अध्यक्ष र उपाध्यक्ष चाहिँ निलम्बित हो। निलम्बित भइसकेपछि दुवै क्षेत्रको उपाध्यक्षले क्षेत्रको चाहिँ टिममा चाहिँ रिजाइन गर्नुभएको छ, उहाँ पनि राजीनामा गरेर गइसक्नु भएको छ र यो अवस्थामा भीमजी मात्र निलम्बित हुनुहुन्छ।
त्यस पछाडिको घटनाक्रममा चाहिँ जब तपाईँहरूले निलम्बित गरिसकेपछि नेपाल एसोसिएसनको बोर्डले तपाईँलाई फेरि गैर आवासीय नेपाली सङ्घको अध्यक्षबाट निलम्बित गर्यो।
होइन, त्यो
एक पछाडि अर्को प्रतिस्पर्धा जस्तो चलिरहेछ नि।
एउटा कुरो के बुझ्नुहोस् भने नेपाल एसोसिएसन भनेको गैर आवासीय नेपाली सङ्घको लेटर हेड गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको पत्र परराष्ट्र मन्त्रालयलाई, परराष्ट्र मन्त्रालयको पत्र नेपाली दूतावासलाई र नेपाली दूतावासको NOC no objection letter community development अथोरिटीलाई दिएर मात्र नेपाल एसोसिएसन एज तपाईँको चाहिँ यो सबै स्टेटमा पनि होइन, दुबईमा गैर आवासीय नेपाली सङ्घको कामलाई फेसिलिटेट कानुनी रूपमा चाहिँ वैधानिकता प्राप्त गर्न के भन्छ दर्ता गरिएको एउटा चाहिँ गैर आवासीय नेपाली सङ्घको एउटा विङ्स मात्र हो है, तपाईँको त्यो होल बडी होइन है। र चाहिँ यहाँ समस्या कहाँनिर आयो भने जब गैर आवासीय नेपाली सङ्घको तपाईँको चाहिँ 19-21 को कार्यकाल मेरो नेतृत्वमा जब भइसकेपछि निवर्तमान भइसकेका मान्छेहरूले त्यो एनएलाई पनि सँगसँगै तपाईँको एनए अनि त्यसपछि गएर चाहिँ हिसाब किताबहरू सबै ह्यान्डओभर गरिदिएको भए यो समस्या आउँथेन। उहाँहरूले यसलाई लिङ्गरिङ गरेर कुनै व्यक्तिको एउटा चाहना जिन्दगीभरि अध्यक्ष हुने चाहनाले आज यो दुर्घटना निम्तिएको। हामीले यहाँ व्यक्तिगत मैले अहिलेसम्म म तपाईँहरूलाई दावाको साथ भन्छु, तपाईँहरू हाम्रो कार्य समितिमा अझै पनि कार्य समितिका साथीहरूलाई सोध्न सक्नुहुन्छ, यो एक वर्षको कार्यकालमा मैले एकजनालाई पनि कारवाही गरेको छैन, एकजनालाई पनि संस्थाबाट निकालेको छैन। तर कोही व्यक्तिहरू एउटा व्यक्तिको पछाडि लागेर गुटबन्दी गरेर तपाईँको चाहिँ संस्थामा सामूहिक राजीनामा दिन्छ भने त्यो राजीनामालाई त मैले 29 घन्टासम्म चाहिँ वेट गरेको छु, त्यही पनि पुनर्विचार हुन्छ कि भनेर वेट गरेको छु र त्यो पुनर्विचार नभइसकेपछि मैले सोधेको छैन। किनभने जो जसले राजीनामा लेख्नु भएको छ त्यसमा उहाँहरूले कारण पनि खुलाउनु भएको छ। कारण नखुलाएको भए नगरिएको भए सोधिन्थ्यो, तर चाहिँ उहाँहरूले कारण पनि खुलाएर राजीनामा गरिसकेको अवस्थामा त्यो पत्रलाई मैले 29 घन्टापछि चाहिँ अप्रुभल गरेको छु र त्यही अनुसार चाहिँ हामीले विज्ञप्तिहरू पनि निकाल्यौँ। उहाँहरू चाहिँ आउट भएको कुराहरू पनि सामाजिक सञ्जालदेखिबाट लिएर पत्रकारहरूलाई दिनुपर्ने र सबैलाई जानकारी गराउनु पर्ने।
जस्तै कि अब तपाईँ ठ्याक्कै उनीहरूले निलम्बित भनेर तपाईँलाई चाहिँ समाचारहरूमा निकालिसके, तपाईँ गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हुनुहुन्छ, यता सिडिएको तपाईँ बोर्डमा पनि हुनुहुन्छ। यहाँको स्थानीय कानुनले, कम्युनिटी डेभलपमेन्टको कानुनले तपाईँलाई के भन्छ? तपाईँ निलम्बित हुनुहुन्छ अथवा तपाईँ एक्टिभै हुनुहुन्छ अहिले?
म गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हो। मलाई गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले 19-21 को लागि तपाईँको चाहिँ अध्यक्ष भनेर पत्र दिइसकेको अवस्थामा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका डकुमेन्ट र सम्पत्ति पैसा युज गरेर दर्ता भएको नेपाल एसोसिएसन यदि त्यसलाई गैर आवासीय नेपाली सङ्घ भनिन्छ भने त्यो पहिल्यै ह्यान्डओभर हुनुपर्थ्यो। त्यो ह्यान्डओभर नभइसकेपछि हामीहरूले तपाईँको चाहिँ त्यसलाई ह्यान्डओभर गराउनको लागि विभिन्न चरणमा विभिन्न सहमतिहरू गऱ्यौँ। मसँग त सहमतिका पत्रहरू छन्। तपाईँको अघिल्लो 17-19 को टिमको अध्यक्षज्यूले नेपाल गएर तपाईँको एनआरएनए आइसिसीको महासचिवसँग चाहिँ साइन गर्नुभएको छ, म चाहिँ एक महिनाभित्रमा चाहिँ सबै ह्यान्डओभर गर्छु भनेर। मैले चाहिँ त्यो सहमतिमा मैले पनि साइन गरेको छु र जो साथीहरू छुटे हिजोको अधिवेशनमा ती साथीहरूलाई भित्र ल्याउने भनेर चाहिँ सहमति गरेको छु र त्यो अनुसार मैले सहमति आफ्नो गरेको सिग्नेचरको भ्यालु हेरेर मैले ती मान्छेहरूलाई भित्र पनि ल्याएको थिएँ। तर सहमति गर्ने तर त्यो आफूले गरेको सिग्नेचरको चाहिँ भ्यालु नगर्नेहरूसँग यो कुरा गरेर साध्य छैन। त्यसकारण चाहिँ मैले के भन्छु भने अझै पनि ती साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने एनसिसी युएई भनेको अन्तर्राष्ट्रिय गैर आवासीय नेपाली सङ्घ आइसिसीको मातहतमा हो। प्रकाश कोइरालालाई कारवाही गर्ने हैसियत मध्यपूर्व संयोजक र चाहिँ आइसिसीले मात्र राख्छ, अरू कसैले अब जसले मलाई कारवाही गरे भनेर चाहिँ हुइयाँ पिटिरहनु भएको छ तपाईँको त्यो ती व्यक्तिहरू त म अध्यक्ष भएको संस्थाको चाहिँ सल्लाहकार हुनुहुन्छ, अनि सल्लाहकारले तपाईँको चाहिँ अध्यक्षलाई कारवाही गर्ने भन्ने कुरो त आफैमा हास्यास्पद छ। कुनै होला तपाईँको चाहिँ कानुनी रूपमा कहीँ चाहिँ कुनै कुराले नेपाल एसोसिएसन उहाँको नाममा होला, तर चाहिँ वैधानिकता हेर्ने हो भने तपाईँको चाहिँ यत्रो गैर आवासीय नेपाली सङ्घको चाहिँ डकुमेन्ट आर्थिक सबै चिजहरू प्रयोग गरेर दर्ता भएको एउटा सङ्गठन त्यो कार्यकाल उहाँको कार्यकाल सकिँदाखेरि त त्यो त चाहिँ इमिडिएट ह्यान्डओभर गरेर आफूले चाहिँ सुरक्षित भएर समाजमा सम्मानित भएर एउटा पूर्व अध्यक्षको नाताले निवर्तमान अध्यक्षको नाताले चाहिँ सम्मानित भएर बस्ने ठाउँमा तपाईँको चाहिँ उल्टो आजीवन चाहिँ अध्यक्ष हुन खोजेपछि यो नभएर के हुन्छ? तपाईँको म त काम गर्न आएको, म कुनै व्यवसायी मेन पावर व्यवसायी पनि होइन, कुनै ट्राभल व्यवसायी पनि होइन, म कुनै तपाईँको यहाँको व्यवसायी पनि होइन, म त के भन्छ चाहिँ कुनै पनि स्वार्थ नराखिकन यो सङ्गठनलाई व्यवस्थित तरिकाले तपाईँको चाहिँ यहाँका पीडित र चाहिँ दुःख पाएका नेपालीहरूको पक्षमा उभ्याउँछु भनेर कसम खाएर आएको।
पक्कै पनि।
मैले हिजोका दिन पनि यहाँका धेरै सामाजिक सङ्घ सङ्गठनहरूमा काम गरिसकेको छु युएका, र अझै पनि भन्छु, यदि संस्थाको विरुद्ध म यो सङ्गठनको अध्यक्ष रहिन्जेल संस्थाको विरुद्ध यदि कोही जान्छ, संस्थाको मानहानि गर्छ, संस्थाको बेइज्जती गर्छ भने त्यस्तो कार्य चाहिँ मलाई सह्य हुँदैन। त्यो चाहिँ म कुनै पनि हालतमा त्यस्तो हुन पनि दिन्न र यदि कसैले त्यस्तो गर्छ भने ती व्यक्ति उप चाहिँ एक्सन चाहिँ उठ्छ। त्यो एक्सनको स्वरूप हिजो हाम्रो चाहिँ एनसिसीको 7औं मिटिङ भएको थियो, त्यसले पनि निर्णय
म ठ्याक्कै त्यही टपिक्समा लागिरहेको थिएँ। तपाईँहरूले हिजो चाहिँ तपाईँहरूको एनआरएनएको टिमबाट तपाईँहरूले छलफल पछाडि चाहिँ नेपाल एसोसिएसनका 13 जनालाई चाहिँ तपाईँहरूले कारवाही गर्नुभयो, आजीवन सदस्यबाट निकाल्नु भएको छ।
हो।
यसको मतलब अब तपाईँहरू गैर आवासीय नेपाली सङ्घ र नेपाल एसोसिएसन चाहिँ अलग अलग भएको
अब उहाँहरूले यदि त्यही चाहेको भने अलग भएको हो।
होइन? तपाईँहरू त वैधानिक रूपमा जानुभयो नि त।
सुन्नुहोस् हामी गैर आवासीय नेपाली सङ्घको एउटा विङ्स हो भनेर मैले अघि नै भनिसकेँ। गैर आवासीय नेपाली सङ्घ र नेपाल एसोसिएसन तपाईँको एउटै होइन। गैर आवासीय नेपाली सङ्घको दुवै क्षेत्रमा कानुनी तपाईँको चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि, वैधानिक रूपले काम गर्नको लागि हामीले दुवैको कम्युनिटी डेभलपमेन्ट अथोरिटीमा दर्ता गरेको एनए हो। एनएले तपाईँको एनआरएनलाई सपोर्ट गर्ने भनेको दुबईमा मात्र हो, तपाईँको शारजामा त्यो लागू हुँदैन। कि भने हामीले 7वटै स्टेटमा चाहिँ सिडिएमा गएर चाहिँ जम्मा गर्नु पर्यो, होइन भने चाहिँ तपाईँको मिनिस्ट्री अफ कम्युनिटीमा गएर तपाईँको चाहिँ दर्ता गर्यो भने मात्र चाहिँ 7वटा स्टेटमा हुन्छ। यो त खालि दुबईको लागि गरे हो र दुबईमा धेरैजसो कार्यक्रमहरू, धेरैजसो चाहिँ अभियान गैर आवासीय नेपाली सङ्घको दुबईमा हुने र अधिवेशनदेखिबाट लिएर दुनियाँ सबै कार्यक्रमहरू यहाँ हुने हुँदा त्यसरी चाहिँ कुनै समयमा यो दर्ता भयो र चाहिँ यसलाई सही सलामत तपाईँको चाहिँ म निर्वाचित भएर आएको आज हिजो एक वर्ष भयो, आज एक वर्ष एक महिना भयो, अब मेरो कार्यकाल भनेको 365 दिन मात्र छ। अझै पनि यो अवधिमा उहाँहरूले इमान्दारितापूर्वक त्यो सङ्गठनलाई गैर आवासीय नेपाली सङ्घको नेतृत्वलाई चाहिँ उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ भने यो एउटै सङ्गठन हो, हामीले यसलाई कसरी लैजाने भन्ने विषयमा
तर तपाईँले भनिरहँदाखेरि एउटा परिवारभित्र श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध नै टुटेर डिभोर्स भइसकेको अवस्थामा फेरि त्यो पुनर्मिलन हुने सम्भावना त कम हुन्छ।
होइन।
तपाईँहरूको लगभग लगभग तपाईँहरूले उनीहरूको कार्य समितिलाई पनि आजीवन भन्नुभएको छ र उनीहरूकोले पनि तपाईँहरूलाई चाहिँ निष्कासन गरेको छ।
हामीले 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 तपाईँको यो प्रकाश कोइरालाले मात्र भनेको होइन। जब प्रकाश कोइराला सङ्गठनको कुनै अध्यक्षलाई तपाईँको चाहिँ सङ्गठनको सल्लाहकारले कारवाही गरे भनेर तपाईँको विज्ञप्ति निकाल्छ र चाहिँ त्यसमा सङ्गठनको नाम है एनआरएनए प्लस चाहिँ सङ्गठनको लेटर हेड युज हुन्छ भने त्यो आफैमा खेदपूर्ण छ, आश्चर्यजनक पनि छ है। त्यसकारण चाहिँ सिङ्गो कार्य समितिले, जहाँ हामी 29 जनाको कार्य समिति छ र त्यसमा सल्लाहकारहरू, त्यसमा आइसिसी सदस्यहरू, डिआरसीज्यूहरू, तपाईँको क्षेत्रीय कमिटीका अध्यक्षज्यूहरूको 100% 100% चाहिँ बहुमतले, यो प्रकाश कोइरालाले मात्र भनेको होइन, अध्यक्षले मात्र भनेको होइन, 100%ले
तर मैले एउटा तथ्य चाहिँ के पत्ता लागेको थिएँ भने मसँग एउटा तपाईँहरूको पेपर मैले पाएको थिएँ। तपाईँहरू चाहिँ एनआरएनएको मेम्बरसिपहरू जति पनि बिओडीमा जाँदै हुनुहुन्छ, नेपाल एसोसिएसनमा तपाईँहरू जाने बेलामा चाहिँ हाम्रो म्यानेजिङ डाइरेक्टर चाहिँ रमेश श्रेष्ठ हो भनेर तपाईँहरू 6-7 जनाले साइन गर्नुभएको छ।
हो। 6-7 जना होइन, हामी 4 जना।
ओके,
म तपाईँहरूलाई सबै भन्दैछु, डिसेम्बर 31मा नेपाल एसोसिएसन एनआरएनएको लागि दर्ता भएको र त्यो चाहिँ एक्सपायर हुँदै थियो है।
हजुर,
त्यो एक्सपायर भइसकेपछि तपाईँको हामी त्यति बेलासम्म बिओडीमा थिएनौँ, जति बेलासम्म हामीले साइन गरेका थिएनौँ त्यति बेलासम्म हामी बोर्ड अफ डाइरेक्टर थिएनौँ। त्यो बोर्ड अफ डाइरेक्टरमा जानको लागि यहाँको कम्युनिटी डेभलपमेन्ट, म सिधै अध्यक्ष भएर जाने त होइन त्यहाँ, होइन, त्यहाँ पनि एउटा प्रोसेस हुन्छ। पहिला रिन्युअल गर्नु पर्यो, रिन्युअल गरिसकेपछि ह्यान्डओभरका प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रियामा हामी सामेल हुनको लागि जति बेला हामी त्यहाँ इन भइरहेका थियौँ, कानुनी रूपमा एज पर सिडिएको रुल अनुसार त रमेश श्रेष्ठ नै अध्यक्ष थियो होइन, तपाईँको हस्तान्तरण भएकै थिएन।
एकदम,
अनि हामी चाहिँ as a board of director त्यसमा इन भएको र त्यो डकुमेन्ट जति बेला हामीले साइन गरियो, हामीले त सिडिए बुझिएको थिएन, हामी त नयाँ थियौँ, तपाईँको चाहिँ सिडिएसँग सम्बन्धित रिलेटेड कुराहरूमा त हामी नयाँ थियौँ।
ओके,
पासाङजी, म, विकास, मदन अधिकारी हामी नयाँ जाँदै थियौँ। पुरानाले राजीनामा गरेका थिए, केही पुराना दुई तिनजनाले राजीनामा गरेका थिए र चाहिँ हामीले त्यति बेला त्यो पेपर साइन गऱ्यौँ जति बेला चाहिँ हामी भर्खर इन हुँदै थियौँ। र त्यसको काउन्टरमा तपाईँले यदि त्यो माइन्युट, त्यो लेटर साइन गर्दैखेरि त्यहाँ माइन्युट पनि गरिएको छ।
ओके,
यदि त्यो माइन्युट मागेर तपाईँले हेर्नुभयो भने त्यसमा यो पत्र माइनुटमा है, त्यो नेपाली एसोसिएसनको माइनुटमा बोर्ड अफ डाइरेक्टरको मिटिङमा हाम्रो मिटिङ भएको छ। मिटिङ भए अनुसार त्यो लेटर बनाइएको छ। त्यो लेटर सिडिएमा जानको लागि हो र त्यो लेटर कहीँ पनि बाहिर फ्ल्यास नगर्ने शर्तमा मात्र। र चाहिँ हाम्रो मिटिङमा चाहिँ के डिसिजन भएको छ भने एउटा बुँदा छ, त्यो बुँदामा यो लेटर बनाइए तापनि यो लेटर सिडिएमा हामी as a board of director हुने र चाहिँ यो लाइसेन्सलाई चाहिँ रिन्युअल गर्ने, लाइसेन्स रिन्युअल भएर तपाईँको ह्यान्डओभर नभएसम्म रमेश श्रेष्ठ तपाईँको चाहिँ स्लिपिङ एज अ स्लिपिङ अध्यक्षको रूपमा रहने र चाहिँ इमिडिएट विथिन 15 डेज 20 डेजमा चाहिँ तपाईँको ह्यान्डओभर गरेर तपाईँको चाहिँ रिन्युअल भइसकेपछि प्रकाश कोइराला चाहिँ अध्यक्ष हुने भनेर चाहिँ डिसिजन गरेको छ।
ओके।
अब कसैले तपाईँको चाहिँ अहिले मैले यहाँ कतिपय कुराहरू बोलेँ, केही कुराहरूलाई तपाईँले च्याट्ट चाहिँ 10 मिनट 10 सेकेन्डको या 5 सेकेन्डको काटेर त्यति मात्र तपाईँले चाहिँ हालिदिनु हो भने त्यसले गलत अर्थ पनि दिन सक्छ।
ओके।
तर त्यो प्रसङ्ग मैले कहाँनिर जोडेँ भनेर तपाईँले सबै कुराहरू सुनाउनु भयो भने त्यसले चाहिँ फेरि फरक अर्थहरू दिन सक्छ। त्यसकारण चाहिँ हामीले त्यो पेपर साइन गरे हो चारैजनाले, त्यो नबुझेर गरे होइन, तर त्यो पत्रलाई यत्रो दिनसम्म किन सार्वजनिक भएन? तपाईँको आज हामीले लगभग गरेको चाहिँ 8-9 महिना भयो, त्यो सार्वजनिक भएन। तपाईँको 20 दिनभित्रमा ह्यान्डओभर सक्ने, यो रिन्युअल हुने बित्तिकै तपाईँको चाहिँ गएर के भन्छ कोर्टमा गएर चाहिँ सबै कामहरू सक्ने, प्रकाश कोइराला एज अध्यक्ष हुने, त्यो पत्र त मसँग पनि छ है। प्रकाश कोइराला अध्यक्ष हुने, तपाईँको चाहिँ पुराना चाहिँ सबैले राजीनामा गरेर बाहिरिने, नयाँ कार्य समितिका सचिवालयका सबै आउने, अनि त्यसपछि गएर चाहिँ अर्को मेरो कार्यकाल सकिएर अर्को कार्यकाल हुँदाखेरि अब गैर आवासीय नेपाली सङ्घको अधिवेशन नगर्ने, त्यो अधिवेशन भनेको नेपाल एसोसिएसनको अध्यक्ष के अरे चाहिँ अधिवेशन गर्ने, त्यसमा चाहिँ बोर्ड अफ डाइरेक्टरहरू चुन्ने, त्यसमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष सबै चुन्ने, क्षेत्रगत रूपमा एक एकजना केन्द्रीय सदस्य क्षेत्रहरूले चुन्छ र अरू जति पनि 10-12 जना बोर्ड हो त्यो चाहिँ पदाधिकारी रहन्छ र चाहिँ त्यो अनुसार चाहिँ हामीले चुनावै गरेर अथोरिटीसँग चाहिँ अप्रुभल लिएर चाहिँ अधिवेशन गर्ने भनेर सम्मका कुराहरू भएको छन्।
ओके,
त्यसकारण चाहिँ यदि म रमेशलाई अध्यक्ष मानेको हो भने मसँग यहाँ मसँग पनि केही पेपरहरू छन्, म तपाईँलाई यहीँ देखाउन चाहन्छु, तपाईँले यसलाई फोकस पनि गरिदिनु होला। त्यसकारण चाहिँ यी सबै कुराहरू के हुन् भने पब्लिकलाई भ्रममा राख्ने, पब्लिकलाई चाहिँ गर्ने, अरू केही पनि चाहिएको छैन। तपाईँको उहाँले आएर जुन उहाँ निवर्तमान भइसकेपछि उहाँले चाहिँ संस्थाको चाहिँ डकुमेन्टहरू, संस्थाको हिसाब किताबहरू पारदर्शी गर्नुपर्छ पर्दैन, त्यो कुराहरू ह्यान्डओभर गर्नुपर्छ कि पर्दैन? उहाँको यदि नैतिकता छ भने, उहाँमा यदि नैतिकता अलिकति पनि बचेको छ भने तपाईँको विथिन विक त्यो सकिएन, विथिन मन्थ उहाँले नेपाल एसोसिएसन र चाहिँ त्यो सङ्गठनसँग रहेका दस्तावेजहरू, कागजहरू, रजिस्ट्रेसन गर्दाखेरिका कागजहरू, तपाईँको चाहिँ आर्थिक पाटो सबै चाहिँ ह्यान्डओभर गर्नु पर्थ्यो। त्यो नगरिकन संस्थालाई तपाईँको लिङ्गरिङ गरेर आज एक वर्षसम्म ल्याउने अनि अझै चाहिँ मै अध्यक्ष बनेर चाहिँ भनेर तपाईँको चाहिँ आजीवन अध्यक्ष यो त्यो हो भने त उहाँले चाहिँ भन्नु पऱ्यो नि यो मेरो प्राइभेट कम्पनी हो भनेर भन्नु पऱ्यो। यदि प्राइभेट कम्पनी हो भने त्यो मान्छे आजीवन चाहिँ डाइरेक्टर पनि रहन्छ, म्यानेजर पनि रहन्छ, तपाईँको चाहिँ सबै चिज त्यही व्यक्ति हुन्छ। होइन भने यो सामाजिक सङ्गठन हो भने तपाईँको चाहिँ नेतृत्व परिवर्तनसँग संस्था पनि हस्तान्तरण हुँदै जानुपर्छ। मेरो धारणा त्यही हो। र मैले सिकेको सामाजिक एज अ सामाजिक अभियन्ताको एउटा नाताले, एउटा चाहिँ कार्यकर्ताको नाताले मैले सिकेको चाहिँ यदि म त्यो पोस्टमा छु भने त्यो समयभर मेरो कार्यकालभर मैले चाहिँ त्यो पोस्टलाई चाहिँ न्याय गर्नुपर्छ र मेरो कार्यकाल सकिसकेपछि मैले चाहिँ जो व्यक्ति आउँछ उसलाई चाहिँ निस्वार्थ रूपमा, निशर्त रूपमा त्यो सबै चिजहरू, त्यो संस्थाको सम्पत्ति, त्यो संस्थाको चाहिँ डकुमेन्टहरू, त्यो संस्थाको चाहिँ सबै चिजहरू चाहिँ मैले ह्यान्डओभर गर्नुपर्छ।
एकदम
यदि त्यो गर्न सकिँदैन भने त्यहाँ चाहिँ नैतिकताको कुरा, आचरणका कुरा, अनुशासनका कुरा, तपाईँको चाहिँ अपचलनका कुराहरू होइन, पारदर्शिताका कुराहरू त्यहाँ चाहिँ जोडिएर आउँछन्। त्यसैको फलस्वरूप आज यो घटनासम्म हामी आइपुगेका छौँ।
ठिक छ प्रकाशजी, हामी यो आर्थिकको बारेमा चाहिँ ट्रान्सपरेन्सी छ छैन भनेर हामी बिचमा अर्को कुनै एपिसोडमा हामी एकचोटि छलफल गर्छौँ र यस कार्यक्रम पछाडि म फेरि अर्को हप्ता तपाईँहरूको एनएका डाइरेक्टरसँग पनि कुराकानी गर्ने जमर्को गर्नेछु। आज चाहिँ खास गरी फोकस गर्न खोजेको मेरो विषयवस्तु कहाँ भने तपाईँहरू दुईटा सङ्गठन अथवा एउटै सङ्गठन हो तर दुईटा नाम छ। तपाईँहरू दुईटा समूह बिचको जुङ्गाको लडाइँले अहिले पीडित जति 63 जना भनिएको छ र केही व्यक्तिहरूले कुटाइ पनि खाएका छन्, उनीहरूको केस अँध्यारोमा परेको हो या के भइरहेको छ?
होइन, त्यसको बारेमा तपाईँहरूलाई म क्लियर भनिदिन्छु। त्यो केस जुन दिन घटना घट्यो त्यसपछि त्यो केस सामाजिक सञ्जालदेखिबाट लिएर न्युजहरूमा छापिएपछि एबिसी टेलिभिजनले पनि त्यसलाई प्रसारण गर्यो। त्यसपछि दूतावासले इमिडिएट त्यो घटनालाई आधार बनाएर पीडितहरूको पक्षमा विज्ञप्ति निकालेको छ। दूतावासले तपाईँको चाहिँ त्यही घटनाको बेसमा उभिएर सत्य तथ्य पत्ता लगाउने भनेर चाहिँ तपाईँको गृह मन्त्रालय, तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयलाई पत्र पनि लेखिसकेको छ र त्यही केसलाई आवश्यक छानबिन गरी पीडितलाई तपाईँको चाहिँ न्याय र पीडकलाई चाहिँ कानुनी दायरामा ल्याउन तपाईँको चाहिँ दूतावासले यहाँको अथोरिटीमा पनि, यहाँको चाहिँ परराष्ट्र मन्त्रालयमा, यहाँको पुलिसमा, पुलिस अथोरिटीमा पत्र लेखिसकेको हुँदा यो चाहिँ कुनै चाहिँ उसमा छैन। आज पनि दूतावासको पिआरओ यहाँ रफा पुलिस स्टेसनमा आउनुभएको थियो, पीडितहरू पनि आएका रहेछन्। अहिले मलाई आएर, म यहीँ थिएँ, मलाई आएर भेटेँ। अब मैले अरू कुराहरू उहाँसँग केही पनि गरिनँ, उहाँहरूले चाहिँ भेट्नुभयो, जानुभयो। तर चाहिँ म के भन्न चाहन्छु भने यो घटना त्यसै दब्नेवाला घटना छैन। यसमा जो जो दोषी छन् तिनले तपाईँको चाहिँ तिनीहरू कारबाहीको दायरामा आउनुपर्छ। त्यो माग चाहिँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएको हो। र मलाई व्यक्तिगत रूपमा जसले जेसुकै आक्षेप लगाए पनि म आफू क्लियर छु, म आफू एउटा मात्र शब्द बोल्छु, पीडितले न्याय पाउनुपर्छ, पीडकले चाहिँ सजाय पाउनुपर्छ। यो नै हाम्रो मान्यता हो।
ओके, एकदमै राम्रो कुरा हो। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम क्षणमा पनि छौँ, केही विषयवस्तु बाँकी छन्। जस्तो कि यति धेरै लगभग लगभग 6-7 महिना तपाईँले राहत बाँड्नुभयो, धेरै दुःख पाएका खाना नपाएका नेपालीहरूलाई घर घरसम्म खाना बाँड्नुभयो, बस्न नपाउनेहरूलाई बस्ने व्यवस्था गरिदिनु भयो। यति धेरै मेहनत गरेर आफूलाई रोगको सङ्क्रमणबाट पनि जोखिममा राखेर परिवार घर परिवारहरूलाई समय नदिकन फिल्डमा खटेर यति धेरै काम गरेर अहिले अन्तिम अवस्थामा सामाजिक सञ्जालमा चाहिँ एनआरएनमा दलालहरू छन् र समाचारको टाइटलमा पनि एनआरएनसँग चाहिँ दलाल भन्ने शब्द मुछिँदाखेरि मनमा अलिकति दुःख लाग्दैन?
एकदमै मलाई अति नै दुःख लागेको छ। मैले त त्यो अब जुन व्यक्तिको नाम आइरहेको छ जसले चाहिँ 63 जना नेपालीहरू ल्याएर यहाँ बिचलीमा पारे, 9-9, 10-10 लाख रुपियाँ लिएका छन्, त्यो मान्छेलाई मैले चिनेको पनि छैन र अहिलेसम्म देखेको पनि छैन। जहाँसम्म चाहिँ एनआरएनका टप लेभलका मान्छेहरूसँग मेरो होल्ड छ भन्नाको कारण मलाई कता कता अहिले मैले पीडितको पक्षमा कुरा गर्दा र पीडितले न्याय पाउनुपर्छ भनेर जुन मान्छेहरूको नाम सामाजिक सञ्जालमा पत्रिकामा जोडिएर आए ती मान्छेलाई निलम्बन गर्दाखेरि तपाईँको चाहिँ राजीनामा आउनु, त्यसपछि मेरा विरुद्धमा जाइ लाग्नु, कतै न कतै ती हिजोका चाहिँ गैर आवासीय नेपाली सङ्घमा लाग्ने मान्छेहरू नै संलग्नता छ कि भन्ने चाहिँ कता कता मेरो अन्तर्मनले चाहिँ त्यो पनि सोचिरहेको छ। त्यसकारण व्यक्तिगत रूपमा म उसलाई चिन्दिनँ, तर अहिले उसले एनआरएन गैर आवासीय नेपाली सङ्घ युएमा ठुला मान्छेहरूसँग मेरो चाहिँ चिन्जान छ, यो छ त्यो छ भन्नुको कारण कतै न कतै ती कुराहरू गएर त्यतातिर जोडिएको हो कि र चाहिँ उनीहरूले मलाई अप्ठ्यारोमा पारेर तपाईँको चाहिँ जुन दलाल भनिएको छ जसले चाहिँ दुःख दिइरहेको छ उसलाई चाहिँ यो हल्लालाई अन्तै मोडिदिएर त्यसलाई चाहिँ बचाउन सेफ ल्यान्डिङ गर्न खोजेको हो कि भन्ने चाहिँ आशंका कता कता चाहिँ मलाई अहिले लागेको छ। हालाकि अब यो सत्य तथ्य बाहिर आउला, दुबई पुलिसले पनि बाहिर ल्याउला र पछि चाहिँ अब श्याम को बारेमा जुन श्याम थापाको बारेमा अलरेडी तपाईँको चाहिँ अब केस दर्ता भइसकेको छ दुबई पुलिसमा, तपाईँको नेपाल परराष्ट्र मन्त्रालयमा, गृह मन्त्रालयमा उहाँको नामसहितको पत्रहरू गइसकेको छ भन्ने मलाई चाहिँ जानकारी आएको छ। हालाकि मैले पत्र देखेको छैन, न्युज चाहिँ देखेको हुँ। त्यसकारण चाहिँ यदि तपाईँको गरिबलाई, तपाईँको अप्ठ्यारोमा परेकाहरूलाई कसैले आश्वासन दिएर चाहिँ तपाईँको चाहिँ ठगी गरिरहेको हुन्छ भने त्यस्ता जोसुकै हुन्, इभन मेरै परिवारभित्रका मान्छे छन्, मेरै सङ्गठनभित्रका मान्छे छन् भने पनि तिनीहरू पनि चाहिँ फुत्किन हुनु हुँदैन, उनीहरू पनि कानुनी दायराभित्र चाहिँ आउनुपर्छ।
हस्त प्रकाशजी, तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद रमेशजी, तपाईँलाई फेरि पनि म यो तपाईँको टिमलाई म चाहिँ धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूसँग यसरी संस्थाका गतिविधिहरू, यहाँ युएमा हामीले गरेका कामहरूको बारेमा अनि त्यसपछि अरू विशेष कुराहरूमा चाहिँ कुरा गर्न पाइरखियोस्। फेरि पनि सबै जाँदा जाँदै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो युएमा हुनुहुन्छ र अरू विश्वका हरेक कुना र काप्चामा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि चाहिँ नमन गर्न चाहेँ। धन्यवाद।